राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएसँगै अन्य 3 जना मन्त्रीले पनि राजीनामा दिएका छन्। सरकारलाई समर्थन गर्ने, विश्वासको मत कायम रहने तर कुनै पनि मन्त्रालय नसम्हाल्ने भन्दै रासपा प्रतिपक्षमा बस्ने निर्णय सुनायो। पार्टी सभापति रवि लामिछानेको निर्णयपछि नयाँ बनेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्याल, शिक्षा मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्री तोषिमा कार्कि हिजै प्रधानमन्त्री समक्ष राजीनामा दिएका छन्। डाक्टर तोषिमा कार्कीले आफ्नो सभापतिको समर्थनमा फेसबुकमा एक स्ट्याटस पनि लेखेकी छिन्। कति पनि विचलित नहुनुहोस् सभापतिज्यू, हामी साथमा छौँ, हामीसँग जनता साथमा छन्। जनतासँग गरेको एक एक बाचा भुलेका छैनौँ र भुल्ने पनि छैनौँ। हामी जहाँ उभिन्छौँ जनताको मुद्दाको वकालत त्यहीँबाट गर्छौँ र गरिरहन्छौँ। लोकतन्त्रमा सबैभन्दा शक्तिशाली जनता हुन्। त्यसैले सत्य, साहस, निष्ठा र इमानको न्याय एवं सुरक्षा गर्ने जिम्मा पनि खुद जनतालाई नै सुम्पेका छौँ। पार्टीका सभापति समेत रहेका रवि लामिछानेले आइतबार विशेष पत्रकार सम्मेलन गर्दै देशका ठूला मिडियालाई आफ्नो आक्रोश पोखेका छन्।
आज पत्रिकामा आएको छ, आज अनलाइनमा आएको छ। के अनलाइनमा के आएको छ? सत्य आएको छ, सही आएको छ? ल, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्न आएको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिझाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिझाए, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरोही आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो बिहान मिडिया चलाउने हो। एथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्रै लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा चारचोटि पाँचचोटि निरन्तर तपाईँले लेख्नु भएको छ। Okay, now conflict of interest. 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 6 6100 नम्बरको भक्सभ्यागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले प्रहरीलाई कारमा रहेर युवा युवतीलाई उद्धार गरेर नर्भिक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उभरता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। र राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोही सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोही। है चल्नुहुन्न कसैले, विज्ञापन है दिइहाल, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्छु। देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसपछि सीसीटिभी क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो, कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, टिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अब कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सक्दैन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरका अध्यक्ष निर्देशक कैलाश सिरोहीले अगस्त 27 2020 मा एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो, गम्भीर प्रकृतिको थियो, गाईगुई थियो। सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। त्यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै, तर त्यो ट्विटमा भनिए जस्तो सिरोहीले उजारी कहाँ र कहिले दिएका हुन्, त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर, यहाँ गम्भीर विषय थियो यो, कसैले खोज्दैन। हामी कान्तिपुर त छापिदिन्छ नि त अदालत, रविको पासपोर्ट यति जेल हुनसक्छ, ए अनैतिक यतिचोटि आएका थिए, इमिग्रेसनको रिपोर्टले राखेको छ। अब त्यो हाल्ने बित्तिकै त अदालतले हेऱ्यो, ओहो न्यायाधीशले त त्यही पत्रिका हेर्ने, भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न काम गर्नुपर्छ। हामीले अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्केको आक्रोशले यो आक्रोशित भयो भनेर, म भित्र यो पहिल्यै किन भनिनस् भनेर भन्नुभयो होला। मैले पहिला खोजिनँ, पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ। अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है। तर खोजी गर्नु पर्यो। यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो, त्यो कुन प्रकारको थियो? अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैनौँ, त्यो हुन छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई। अजय सुमार्नीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमार्नी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको लागि केही प्रतिशत नजारा बापत दिनुपर्ने हुन्छ। नि सिरोहियाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा यसरी मागे भनेर उनले स्पष्ट रूपमा लेखेका थिए। अदालतलाई भन्दै नभएको कुरा राखेर यहाँ लेखिएको थियो। चन्द्रागिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअपपछि अकस्मात बन्द भयो। चन्द्रागिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउनु हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो। उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरिस्त सुनाउँछु। 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैन। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबीसहित सिराज 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74मा सर्वोच्चमा रिट दिएका थिए। तर यो संसदको कार्यकाल सकिँदासम्म पनि यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त फटाफट सिध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरोपर्छ। भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। टन्नै छन् नेपाली काङ्ग्रेसका सङ्खुवासभा उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ। भगवती चौधरी भर्सेस विजय कुमार गच्छदारको मतगणनाको माग त्यहीँ छ। प्रदेशसभा सदस्य निर्वाचन तनहुँका मुद्दाको पेन्डिङ त्यहीँ छ। थारू कोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ। मुद्दा चल्दा चल्दै सभामुख र मन्त्री भएका छन्। मैले भनिरहनुपर्छ र हरेक चिज रहेको छ भने conflict of interest, media ethics, म बाध्य भएर बोल्न जान्छु। कसो बोलौँ, कति मात्र बोलौँ। मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन् जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ। चितवनका जनतालाई मैले झुक्क्याएको छु, मैले चितवनका जनतालाई झुक्क्याएको हो। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि फेरि दुःख पनि भएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुनुभएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि काहीँ कभर गरिएन र रातारात केही पनि नहुने गरी आम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्न मिलेन, त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्छ। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो कुकुर।
सातो लिन सक्दैन, don't worry. Ramesh कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन। उहाँले आफ्नो छ धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रामेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ। म आज खुला कुरा गर्छु एकदम, म यो लुकाएर म डिप्लोमेट पनि होइन, म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि। यो मेरो म भित्रको त्यो एउटा जिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निकालेँ। के फरक पर्छ? त्यही मान्छे सातो गयो अनि ओहो गजब लेख्यो, उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ। अमित ढकालले के लेख्ला भनेर पिर परेर बिचरा रविन्द्र मिश्रको त राजनीति अमित ढकालले रिसाउला कि भन्ने पिरले उहाँको राजनीति उता गयो। त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु, उहाँ आएर सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छ भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी गुड्दा गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रिन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेक चाँदलाई लडाइदिनु भयो। अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ। मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्दिनँ। म खुसी छु मेरो उम्मेदवार, मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दा चल्दैको एउटा यस्तो मोमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले, नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। अब यसका विरुद्ध मैले के खप्नुपर्ने हो? अब यो यदि बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ, यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन, मैले पहिले बताएको छु। उहाँहरू के भन्छ, स्टन्ट भन्नुहुन्छ। स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन। क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ, तर उहाँ के भन्नुहुन्छ, क्रसरमा गृहमन्त्रीले जे गर्यो मानव उसले त कहीँ गयो खायो कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ। क्रसरमा के निर्णय गर्यो? अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो, मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो, एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भयो। निर्णय भएको त यही हो। तर बाह्र भाइ पत्रकारलाई त यो पच्दैन नि, उनलाई त टक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त, मैले देखाउनुहोस् न तपाईँले। किनले ठोकेर नेपालको राजनीति सधैँ ठोकिने? केपी ओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले रातो पार्टीले। Not me. तपाईँहरूलाई गलत मान्छेमा आफो पर्नु, मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन। इमानका साथ आएको छु, गरेको गल्ती कमजोरी त्यति हो। आफ्नो देशमा फर्केर आएको थिएँ, सबैले त्यही गर्थे। आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा यही कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन, उहाँ अब के गर्ने? सबैले चलेको कुराले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु। तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता, पल्टाएर नागरिकता, बिहानै नागरिकता, बेलुकै नागरिकता, त्यहाँ नागरिकता, यहाँ नागरिकता, उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्न खोज्नु भएको। मैले त्यसै भएर भनेको म अभिमन्यु होइन। मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला। यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता, यो मेरो आँट हो। यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, थुन्दाखेरि गाह्रो हुन्छ। राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ। पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन। जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा सिकेरा केले गर्यो, ठिक छ, राम्रो, भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आयो हुन्छ। तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने, मलाई असाध्यै सेतो पार्टी, ओ सेतो पार्टीले गरेको त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई क्या, मलाई लाग्थ्यो। म आज खुलेर कुरा गरिरहेको छु है, मन्त्री पद गएको झोकमा आज यो झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन, अलिअलि हो, किन झुटो बोल्ने है, अलिअलि त हो नि, रिस उठिहाल्छ नि। हो प्रधानमन्त्री, गृहमन्त्री संसद सबै गएको छ होइन, मलाई केही छैन, त्यस्तो नाटक मैले गर्न सक्दैन। हो अलिअलि त रिस उठेको छ, रिसै उठायो, कम रिस उठ्छ भन्न। मान्छे मेरो बायो हेर्नु भएको छ तपाईँले, मैले मान्छे लेखेको छु, त्यतिसम्म त राख्लान् नि मलाई भनेर मान्छे मेरो बायो हेर्नुभयो भने मैले त्यति त राख्लान् नि भनेर मैले भनेको छु। मैले एकदमै मान्थेँ अमितजीलाई, सेतो पार्टीलाई भयङ्कर एकदमै मान्थेँ मैले। एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा, उहाँलाई कान्तिपुरले पेलेको पेले पेलेको पेले थियो, खालि त्यो उसको काम धन्दै त्यही त हो नि, सेयर दिनु भएन होला, त्यही नै हो नि उहाँको धन्दा नै त्यही हो नि। कान्तिपुरलाई दाँतमा चढाइ त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई। अब आधारविहीन समाचार लेख्यौ भने म कान्तिपुर घेर्न आउँछु। कान्तिपुरमा कुनै पनि आधारसहित हाल्नुहोस्, नो प्रब्लम। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, I will not tolerate this. कसैलाई पनि मलाई मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ, जसले गरेको छ मान्छु। सेतो पार्टीमा कान्तिपुरले जे लेख्यो त्यसपछि उहाँको फेरि उहाँ कति भाइ रे, 12-15 भाइ छन् नि, त्यो भाइ अर्को भाइतिर जान्छ, त्यसपछि अर्को फाचे फुचे भाइहरू पनि निस्केका छन्, शिलापत्रतिर ती निस्केर गयो अर्को भाइ, कम्युनिस्ट पार्टीको कट्टर कार्यकर्ता बसन्त, थाहा छैन र? तपाईँहरू यो कुरा खुलेर गर्न सक्नुहुन्न, तपाईँहरूको जीवनमा यो कुरा हुने थिएन। आज मैले आँट गरिदिएँ क्या मैले, तपाईँहरूको लाइफमा यो हुनेवाला छैन। उसले पनि गएर माधव नेपालजीसँग क्लोज हुनुहुन्छ नि त, उहाँ त यहाँ त जोगाउनु पऱ्यो, बगललाई जोगाउनु पऱ्यो छ नि त उहाँहरूको, होइन? अनि उसले पनि लेख्न थाले, उसले पनि लेख्न थाले, उसले पनि लेख्न थाले, अनि सेतो पार्टीले लेख्न थाले। के लेखिदिनु भयो उहाँले भने, एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ ले सम्पर्कमै आउन चाहनु भएको छैन, उहाँले फोन उठाउनु भएको छैन भन्नु, उहाँसँग दिनभरि छु, त्यो साथी जो हुनुहुन्थ्यो उहाँसँगै थिएँ, मलाई फोनै आएको छैन। अर्को नाम लिनुभयो, जीवी राईजीको दाईको नाम लिनुभयो। उहाँ बिचरा आफ्नो श्रीमती बितेको 10 कि 11 दिनमा क्रिया गर्नुहुन्थ्यो, म उहाँकै घरमा थिएँ, क्रियामा बस्नुभएको, दुःखमा बस्नुभएको साथी, उहाँलाई फरार लेखिदिनु भयो। मलाई त्यो दिनदेखि मैले आफूले आदर्श मानेको, राम्रो मानेको अमित ढकालजी सेतो पार्टी उड्यो, मेरो विश्वास उड्यो। मैले यो कुरा असाध्यै मान्ने कार्टुनिस्ट हुनुहुन्छ राजेश केसी, अझै पनि मान्छु। उहाँ बाह्रखरीमा हुनुहुन्छ, बाह्रखरी पनि त्यही भाइ मात्रै पर्छ, कङ्ग्रेसलाई जोगाउँछ उसले, कसलाई थाहा छैन भने उसले त्यही लेखिदिन्छ, एउटा लेखिदिन्छ, पालै पालै सेड्युल हुन्छ उसले। मलाई दुःख छ राजेशजी, प्लिज लिभ that Bairakhari, तपाईँप्रति मेरो सम्मान अलिकति बाँकी छ, मलाई भएको सम्मान जोगाउनको लागि पनि तपाईँ लेख्नु होला। केदार शर्मा दाई हुनुहुन्छ, यो केदार दाई तपाईँप्रति मेरो सम्मान छ, तर त्यही कान्तिपुरले लेखेको न्युज हेरेर हेर फटा नभन्नुहोस् मलाई, किनकि त्यसले फटाइका कास लेखेको समाचारलाई तपाईँले आधार मान्नु भएन, त्यो तथ्य हुनु पर्यो। ऊ बार्गेनिङ गर्छ, बार्गेनिङ नमिलेको कारणले न्युज लेख्छ, उसलाई मलाई त्यहाँबाट हटाउनु थियो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मेरो थिएन, उसको थियो। म गृहमन्त्री हुँदा उनीहरूको ब्यान्ड बज्नेवाला थियो, उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मलाई हटाउनुमा राख्यो, तर तपाईँलाई लाग्यो कि म कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छु। म कहिले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा छैन, मैले आफ्नो मुद्दा मिलाउनलाई केही पनि गरेको छैन। अब विदेश बसेर पनि यो एकदम डाहा गर्ने साथीहरू पनि अनेक तरिकाले ओहो यो हुनु हुँदैन थियो, त्यो हुन ज्ञान छाँटेर बस्छन्, नेपाल फर्किने अभियान चलाउँ भन्छन्। नेपाल फर्किने अभियान चलाउनै पर्दैन, टिकट काट्नै आउने, के को अभियान? बायो नेपाल एयर टिकट बन्द भएको छ र त्यो रट लगाइरहनु पर्दैन। स्वाभिमानको त्यति ख्याल माया छ भने टिकट काट्नै आउने, अभियान कसैले चलाइरहनु पर्दैन। अनि त्यहाँ बसेर टुच टुच हानिरहने, गरिरहने, टिज गरिरहने, यो कुरा मलाई स्वीकार्य छैन। त्यसैले आजको यो कुराकानी यो स्ट्यान्डर्ड लागेको छैन नि, कस्तो तल झरेको रहेछ, यसको त कुनै लेभलै छैन रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला नि। कस्तो लेभललेस मान्छे रहेछ, चौबाटो त्यो भोटीमा बसेर गरे जस्तो रक्सी खाएर गरे जस्तो कुरा गऱ्यो भने नेपाली पत्रकारिताको लेभल भएन, नेपाली जर्नलिजमले आफ्नो लेभल गुमायो। त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने भयो, म सरकार चलाउने, देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने हो? तपाईँ भन्नुहोस्, पत्रकारिता तपाईँ चलाउनुहोस्, म त्यो एभिन्यूमा छैन, म त्यो गाउँमा छैन, त्यो ठाउँमा छैन, त्यो गल्लीमा छैन। तपाईँहरूलाई नै भयो त्यो, तपाईँहरू नै राख्नुहोस्। हिजो हुँदा तपाईँहरूले मलाई पत्रकार त नमान्नु भएको, उपप्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि। तपाईँको मुटु फुट्दा काम लाग्ने एउटा मुटुको डक्टर थिए, तिनले पनि त्यो आधी मुटु उनको पनि फुटिसक्यो, अब तपाईँ कहाँ जाने? तपाईँलाई परेको पिर यति हो, तर तपाईँलाई पिर पर्छ भनेर यो देश तपाईँहरूको ओल्झनमा अल्झिँदैन, तपाईँहरूको रणभुल्ल भएको चिन्दैन, यो देश बस्दैन। त्यस कारणले मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो। यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ, तर यहाँ हुँदैन। परिणामको परवाह नगरिकन, त्यसको वास्ता नगरिकन म आएको। म पत्रकारिता पढाउने मान्छे होइन, पढाउन सक्ने हैसियत होइन, म पढ्न पनि नसकेको पत्रकारिताको मान्छे, तपाईँलाई के पढाउन सक्ला? तर म दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु, पढ्न मन भए पढ्नुहोस्, त्यति पनि फरक पर्दैन। आफूभन्दा सानो मान्छेको पढ्दा पनि हुन्छ कहिलेकाहीँ, म तपाईँभन्दा धेरै सानो मान्छे हो। पत्रकारिता दुई किसिमले गरिन्छ, एउटा सञ्जय बनेर पत्रकारिता गरिन्छ, अर्को नारद मुनि बनेर पत्रकारिता गरिन्छ। सञ्जय जसले जे भएको थियो त्यही चिज महाभारतको युद्ध देखायो, कहीँ केही चिज फरक पारेन, यस्तो देखायो, एउटा दृष्टिविहीनले पनि छर्लङ्ग देख्न सक्ने गरी महाभारतको युद्ध देखायो, एउटा सञ्जय हो। अर्को नारद मुनि हो जसले भएका कुरालाई भएका बाङ्गा टुङ्गा अनि छनी गर्दै घाम्दै घुमाउँदै घुमाउँदै पठायो, नारद मुनि। तपाईँ सञ्जय बन्ने कि नारद मुनि बन्ने, तपाईँ आजको दिनमा निर्णय गर्नुहोला।
बुम बजारमा छ्यापछ्याप्ती पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छ्यापछ्याप्ती पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ, इमान पाइँदैन। चौथो अङ्गले बाटो बिरायो भने समाज भड्किन्छ। विदेशी शक्तिहरूको आडमा मुलुक गयो, मुलुकलाई विदेशी शक्तिहरूको चलखेलको अड्डा बनाइयो भनेर भनियो। विदेशीहरूको चलखेलमा होइन, केही मिडियाहरूले विदेशीको एजेन्ट हुँ म भनेर त्यो विदेशीसँग सम्बन्ध बिगारेका छन्। म त उसले लेखेपछि त अब कान्तिपुरले लेखेपछि ओहो यो त इन्डियाको लाइन हो, इन्डियाले पनि यही भन्यो होला भनेर इन्डियाको नाम लिएर हामीलाई यहाँ तर्साइरहेको छ।
नलडी केही हुन्न भन्नुभयो होइन, त्यसको पछाडि केही कारण पक्कै छ, किनकि योभन्दा पहिला तपाईँबाट त्यो कुरा आएको थिएन। किन राष्ट्रपालले पाएन, प्रधानमन्त्रीले किन दिनु भएन अथवा तपाईँले लिनु भएन कि त्यो पनि भनिदिनु, किनकि गृह मन्त्रालय नपाए हामीले सरकार छोड्छौँ भनेर तपाईँकै पार्टीका नेताहरूले पटक पटक भन्नुभएको थियो, स्वयं तपाईँको पार्टीको प्रवक्ताले पनि भन्नुभएको थियो। गृह नपाएर सरकार छोडेको हो कि आफू हुने नभएर छोडेको हो, त्यो पनि प्रश्न पारिदिनु होला। अर्को, नागरिकतामा त्रुटि थियो भनेर तपाईँ आफैले भन्नुभयो, तपाईँले प्रक्रिया नबुझेर हो कि यहाँको प्रक्रियालाई हेपेर हो, त्यो पनि भनिदिनु होला। अनि राजधानीबारे तपाईँको भनाइ के हो त्यो भनिदिनु होला। अर्को एउटा प्रश्न, चुनावको बेलामा विदेश गएकालाई फर्किन निशुल्क अभियान चलाउँछु भन्नुभएको थियो, अहिले चाहिँ आउने टिकट काटेर आऊ न भनेर गाली गर्नुभएको छ, त्यो कारण कसरी तपाईँको त्यो मोह भङ्ग भयो त्यो भनिदिनु न।
अब है म पालै पालो भन्छु है, तपाईँले यति धेरै प्रश्न गर्नुभयो कि एउटा कुरा गृह मन्त्रालय हाम्रो एउटा सम्झौताभित्र।